हेटौडाको मुख्य बजार क्षेत्रमा सड़क विस्तार गर्ने कार्य विरुद्ध परेको रिटमाथि सर्वोच्च अदालतमा तोकिएको पेसी हेर्न नभ्याइने सूचीमा परेको छ। आज सर्वोच्चका न्यायाधीश तोय कुमार रेग्मी र श्रीकान्त पौडेलको इजलासमा तोकिएको पेसी हेर्न नभ्याइने सूचीमा परेको हो। यसअघि पुस 13, पुस 6 र पुस 2 गतेको पेसी पनि हेर्न नभ्याइने र नमिल्ने सूचीमा परेको थियो। सड़क विस्तारका क्रममा आफ्नो घर जग्गा र सम्पत्तिको सुरक्षाको माग गर्दै बिन्दावासिनी कांसाकार सहितका स्थानीयले सर्वोच्चमा रिट दायर गरेका थिए। डिभिजन सड़क कार्यालय हेटौडा, हेटौडा उपमहानगरपालिका र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय लगायतलाई विपक्षी बनाएर दर्ता गरिएको मुद्दामा गत मंसिर 19 गते न्यायाधीश मेघराज पोखरेलको एकल इजलासले विपक्षीका नाममा कारण देखाउ आदेश जारी गरेको थियो। सर्वोच्चले सड़क विस्तारको कार्य तत्काल अगाडि नबढाउन अल्पकालीन अन्तरिम आदेश समेत दिएको थियो। सोही आदेशको निरन्तरता र अन्तरिम आदेशको विषयमा छलफल गर्न पटक पटक पेशी तोकिए पनि हेर्न नभ्याइने तथा हेर्न नमिल्ने सूचीमा पर्दै आएको छ। हेटौडा बजारको 25 मिटर सड़क विस्तार गर्ने योजना अनुसार मंसिर 20मा बजार क्षेत्रका घर तथा टहरा भत्काइएको थियो। उक्त कार्यको विरुद्धमा कंसाकार लगायतका स्थानीय सर्वोच्च पुगेका थिए। उक्त मुद्दामा रिट निवेदकहरूले उचित मुआवजा र कानूनी प्रक्रिया पूरा नगरी व्यक्तिगत सम्पत्तिमा क्षति पुर्याउन नहुने जिकिर गर्दै आएका छन्।